पछिल्लो समयमा शिक्षा मन्त्रालयले जुन खालको शिक्षा समितिमा आफ्नो धारणा सहितको 33 बुँदा पठायो अथवा प्रस्ताव राख्यो र 27 बुँदाको जुन खालको कुराकानीहरू बाहिर आइराखेको छ, यो विषयमा यहाँको धारणा चाहिँ के हो? 27 बुँदा यहाँहरूसँग छलफल गरेर बनेको थियो या थिएन र त्यो धारणाप्रति जुन 33 बुँदा मन्त्रालयले बुझाएको धारणा छ, त्यो धारणा अथवा प्रस्तावप्रति यहाँको विचार चाहिँ के हो?
सर्वप्रथम त लक्ष्मीजीलाई धेरै धेरै धन्यवाद। यहाँको यो खबर एजुकेसन.com जस्तो लोकप्रिय मिडियाबाट समसामयिक विषयमा आफ्नो धारणा राख्ने जुन अवसर प्रदान गर्नुभयो त्यसका लागि लक्ष्मीजी लगायत सम्पूर्ण परिवारमा म धन्यवाद दिन चाहन्छु। बडो महत्त्वपूर्ण प्रश्न यहाँले उठान गर्नुभएको छ। सर्वप्रथम त यहाँ स्पष्ट हुन जरुरी के छ भने संसदीय जुन विषयगत समिति थियो, विषयगत समितिले छिटोभन्दा छिटो शिक्षा ऐन जारी गर्ने सन्दर्भमा एउटा उपसमिति बनाएर अनि अगाडि बढ्यो भने ठिक हुन्छ भन्ने ठम्म्याइ हाम्रो पनि प्रेसर भइसकेपछि एउटा उपसमिति चाहिँ उहाँहरूले निर्माण गर्नुभयो र उपसमितिले केही छलफलपछि एउटा निष्कर्ष चाहिँ बुझायो। त्यो हामीले जुन पक्षीकरण लबिङ गरिरहेका थियौँ र हामी सरकारसँग जुन समझदारी गरेका थियौँ 9 बुँदे एकातर्फ भने शिक्षा ऐनमा राख्नुपर्ने विषयहरूमा एक खालको सहमति सरकारसँग हाम्रो पहिले नै जुन थियो त्योभन्दा फरक ढङ्गबाट उपसमितिले विषयगत समितिमा प्रतिवेदन बुझाइसकेपछि नेपाल शिक्षक महासङ्घको नेतृत्वमा हामीले चाहिँ प्रेसर बढायौँ, दबाब सिर्जना गऱ्यौँ, विरोध चाहिँ हामीले गऱ्यौँ। यो चाहिँ गलत भयो, हामीसँग समझदारी एउटा गरियो र फरक ढङ्गले प्रतिवेदन गयो, यो हाम्रा लागि मान्य छैन भनेर हामीले विरोध जनाइसकेपछि फेरि सरकारका तर्फबाट शिक्षा मन्त्रालयले नै नेतृत्व गरिरहेको हुनाले यो शिक्षासँग जोडिएको विषय शिक्षा ऐनको विषय भएको हुनाले शिक्षा मन्त्रालय मूलत शिक्षा मन्त्रीजी के कुरामा चाहिँ कन्भिन्स हुनुभयो भने र उहाँले चाहिँ एउटा निर्देशन पनि दिनुभयो आफ्नो मातहतका वरिष्ठतम कर्मचारीहरू र नेपाल शिक्षक महासङ्घको नेतृत्व बसेर साँच्चीकै शिक्षा ऐनमा ल्याउनु पर्ने विषयहरू के के हुन् त्यसको चाहिँ ठम्म्याइ गर्नका लागि केही दिनको समय दिएर मन्त्रीजीले आफ्ना कर्मचारीलाई निर्देशन दिनुभयो र महासङ्घ र कर्मचारी साथीहरू बसेर एक खालको सहमति बन्यो र पछि शिक्षा मन्त्रीसहित बसेर त्यो 27 मुद्दा जुन महासङ्घ र सरकार पक्षका बिचबाट तयार गरिएको थियो त्यसलाई लक गर्ने काम भयो र त्यसलाई चाहिँ दुवै पक्षले अहिले चाहिँ ओपन नगर्ने र त्यसलाई एकैचोटि मन्त्रीले लगेर क्याब उसमा विषयगत समितिमा प्रस्तुत गर्ने मन्त्रालयको धारणा भनेर त्यसलाई चाहिँ बुझाउने काम भयो। र अहिले यहाँले जुन उठाउनु भएको छ होइन त्यो 27 मुद्दा तपाईँहरूले गराएको हो कि होइन भन्ने सन्दर्भमा स्पष्ट हुन जरुरी छ। हो, नेपाल शिक्षक महासङ्घ र सरकारका बिचमा बसेर बनेको हो त्यो र मन्त्रीजीले त्यहाँ लगेर प्रस्तुत गर्दा 27 बुँदाको अतिरिक्त 33 बुँदा हुन त शिक्षा ऐनमा धेरै बुँदा सरकारले लैजाने कुरा भयो, तर हाम्रो 27 बुँदा त्यहाँ समेटियो कि समेटिएन भन्ने विषयमा केही कुरामा चाहिँ तोडमोड देखियो। देखिसकेपछि फेरि पनि अहिले हामी पक्षीकरणकै काममा लबिङकै काममा छौँ र त्यसमा चाहिँ हाम्रो 27 मुद्दा पटक्कै परेन भन्ने होइन, त्यसलाई अधिकांश परेको छ र केही तोडमोड गरिएको छ। त्यसो भएर त्यसलाई चाहिँ जस्ताको तस्तै अगाडि बढाइनुपर्छ भन्ने हाम्रो चाहिँ अहिले दबाब रहिरहेको छ।
2081 सम्म सोधिएका प्रश्नको उत्तरसहित निम्न माध्यमिक नेपाली प्रश्न उत्तर पथ 15 सेट सर्वत्र बजारमा उपलब्ध छ।
सरले यो 27 बुँदामा अलिकति प्रष्टीकरण दिँदै गर्दाखेरि 27 बुँदाको बिचमा यहाँहरूको छलफल भएको हो कि सहमति भएको हो कि यसरी लिएर जाउँ भन्ने खालको अनौपचारिक यहाँहरूको निर्णय भएको हो, यसलाई अलिकति प्रश्न पार्दैन न।
हो, यो चाहिँ के भने सहमति नै हो। सरकारको तर्फबाट शिक्षा मन्त्रालयका कर्मचारी र महासङ्घको नेतृत्व बसेर त्यो सहमति नै गरेको हो र त्यसलाई चाहिँ जस्ताको तस्तै लैजाने भनेकोमा अलिकति मन्त्रालयका तर्फबाट अर्यालै गरियो।
तर हस्ताक्षर गरेको पत्र चाहिँ यहाँहरूसँग छैन।
हस्ताक्षर चाहिँ त्यो 27 बुँदा जुन लक गरिएको छ त्यसमा हस्ताक्षर चाहिँ छैन।
तर यसलाई चाहिँ अब यहाँले हस्ताक्षर पनि छैन, सहमति भएको भन्दै गर्दाखेरि मन्त्रालयले पनि आधिकारिक धारणा नदिने, महासङ्घले पनि आधिकारिक धारणा ननिकाल्ने भइसकेपछि यसलाई विश्वासको आधारबाट कसरी हेर्ने?
होइन, नेपाल शिक्षक महासङ्घको आदरणीय अध्यक्षजीले पछिल्ला दिनहरूमा आफ्ना भनाइहरू राख्दै गर्दा उहाँले प्रष्ट रूपमा भन्नुभएको छ 27 बुँदा भएको हो, यो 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 भएको हो भनेर। र यहाँले गएर यो केही समय अगाडि मैले यहाँले नै गएर चाहिँ शिक्षा मन्त्रालयको प्रवक्ताजीसँग चाहिँ इन्टरभ्यू लिएको मैले चाहिँ हेरेको छु र त्यसमा पनि हाम्रा बिचमा सहमति भएको छ भनेर प्रवक्ताजीले पनि भन्नुभएको छ। त्यसो भएको हुनाले चाहिँ यो भएको हो कि होइन भन्ने कुरामा चाहिँ स्पष्ट के भयो भने मन्त्रालयले पनि भएको हामी छलफलमा थियौँ, भएको छ भनेर भन्नुभयो प्रवक्ताले नै। यता शिक्षक महासङ्घको अध्यक्ष स्वयं चाहिँ बोलिरहनु भएको छ। त्यसो त्यसमा अलमल गर्नुपर्ने विषय छ जस्तो मलाई लाग्दैन।
विगतका विषयवस्तुलाई हेर्ने हो भने यहाँहरूले नेपाल सरकारसँग पटक पटक सहमति गर्नुभयो, महासङ्घले पटक पटक सहमति पनि गर्यो, तर ती सहमतिहरू कार्यान्वयन भएनन्। त्यसपछि चाहिँ यहाँहरूले जति पनि छलफल गरिराख्नु भएको छ ती सहमतिहरूमा हस्ताक्षर गर्न यहाँहरू किन डराइराख्नु भएको छ?
होइन, सहमतिमा हस्ताक्षर गर्न हामी डराएको होइन। यहाँले चाहिँ देख्नुभयो हामीले त्यो 89 दिनको पछिल्लो हाम्रो आन्दोलन अनि 29 दिनको सडक सङ्घर्ष, त्यो बेला हामीले के भनेका थियौँ भने र हामीलाई चाहिँ मन्त्रीसँग चाहिँ वार्ता गर्न गएनन्, उप प्रधानमन्त्रीसँग वार्ता गर्न गएनन्, यिनीहरू वार्ता विरोधी हुन् भनेर चाहिँ वार्ता विरोधी बनाउने प्रयत्नहरू पनि भए। हामीले भनेको चाहिँ के थियो भने सरकारसँग हामीले विगतमा समझदारी सम्झौता गरिसकेका छौँ, अब सरकारको कोर्टमा बल छ, हामीले अब फेरि हस्ताक्षर गरेर सहमति गर्नुपर्ने सम्झौता गर्नुपर्ने विषय केही पनि छैन। हामीले हिजो गरिसकेका छौँ, त्यसलाई पालना गर्नुहोस्। क्याबिनेटले डिसिजन गर्नुपर्ने विषय क्याबिनेटले डिसिजन गरिदिनुहोस्, शिक्षा ऐनमा राख्ने विषय शिक्षा ऐनमा राखौँ, नियमावलीमा लेख्ने विषय त्यहाँ जाउँ, राष्ट्रिय मापदण्डमा लेख्ने विषय त्यहाँ जाउँ र यसलाई टुङ्ग्याउँ। अब फेरि हामीले चाहिँ सम्झौता गर्नुपर्ने विषय केही पनि छैन, भएका सम्झौता कार्यान्वयन गर्ने मात्रै विषय भएको भनेर हामीले भन्यो। हामी हस्ताक्षर गर्न डराएर अथवा चाहिँ नचाहेर त्यो होइन,
सरकारले विगतमा अघि पनि मैले यहाँलाई सोधेको थिएँ, विगतमा गरेका जति पनि सहमतिहरू पनि कार्यान्वयन नगर्ने, फेरि यहाँहरूले अघि 27 बुँदा सहमति भएको भन्दै गर्दाखेरि फेरि 33 बुँदामा फेरि परिवर्तन भएर लिएर जाने भनिसकेपछि राज्यले यो व्यवहार चाहिँ शिक्षकहरूलाई किन गरिराखेको छ जस्तो यहाँलाई लाग्छ?
यो दुर्भाग्य हो। राज्यले जुन अकर्मण्यता देखाइरहेको छ, जुन बेइमानी चरित्र चाहिँ चरितार्थ गरिरहेको छ, त्यो आम मुलुककै भविष्यका लागि पनि दुःखद कुरा हो। त्यो नहुनु पर्ने थियो, भइरहेको छ। तर पनि हामी लडाइँ लडिरहेका छौँ। हामी अहिले पनि भर्खरै पनि हामी मन्त्रीजीसँग, सचिवजीसँग, त्यहाँका उच्च पदस्थ कर्मचारी साथीहरूसँग तपाईँहरू के गरे हो यो? हिजो हामीसँग बसेर तपाईँहरूले यो गर्नुभयो, अहिले त्यहाँ फरक ढङ्गले प्रस्तुत भयो, यसलाई यसो गर्नुपर्छ है भनेर उहाँसँग भनेर हामी उहाँसँग लबिङ गरेर पक्षीकरण दबाब दिइरहेका छौँ र उहाँहरूले त्यसलाई करेक्सन गर्न तयार भएको स्थिति पनि छ। र अहिले पनि हामी अब छिटोभन्दा छिटो तोकिएको समयभित्र यो मुलुकको सरकार सञ्चालन गरेका ठुला दुईवटा जुन दल छन्, दलका प्रमुख सचेतकले हस्ताक्षर गरेर हामीले चाहिँ 15 गते असारभित्र प्रतिनिधि सभाबाट शिक्षा विधेयक अगाडि बढाउँछौँ भनेर निर्णय गर्नु लेखेर दिनुभएको छ। अनि त्यसमा चाहिँ विषयगत समितिको सभापति स्वयंले पनि हस्ताक्षर गर्नुभएको छ, सरकारका तर्फबाट प्रतिबद्धता जनाइएको छ। त्यसो भएको हुनाले त्यो डेडलाइनभित्रै यो शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित हुनुपर्दछ भनेर हामीले दबाब पनि सिर्जना गरेका छौँ। खालि शिक्षा विधेयक पारित हुने विषय महत्त्वपूर्ण होइन, त्यसमा हामीसँग विगतमा भएका सहमति समझदारीहरूलाई एडजस्ट गरेर ल्याइनुपर्छ, गुणस्तरीय शिक्षाको पक्षमा हुनुपर्छ भनेर हामी लागिरहेका छौँ र विश्वास छ त्यो डेडलाइनभित्र ती हाम्रा सहमतिहरू सहित आउँछ।
33 बुँदामा पनि यहाँले अघि पनि भन्नुभएको थियो, 33 बुँदामा धेरै हाम्रा विषयहरू समावेश भएका छन् भन्दै गर्दाखेरि फेरि शिक्षा मन्त्रीसँग आज भेटेर करेक्सन गर्न भनेका छौँ भन्दा यसलाई अलिकति प्रश्न पार्दैन न, के कुरालाई चाहिँ करेक्सन गर्न भन्नुभयो र शिक्षा मन्त्रीले के चाहिँ करेक्सन गर्छु भन्नुभयो?
हो होइन, जस्तै अस्थायी प्रकृतिका साथीहरूको चाहिँ स्थायी व्यवस्थापन गर्ने सन्दर्भमा हामीसँग भएको सम्झौता के थियो भने दुई खालको थियो, एउटा 75-25 आन्तरिक र खुला, अनि एउटा चाहिँ 100% भनेर पनि उहाँहरूले एउटा समझदारी गर्नुभएको थियो। त्यसलाई चाहिँ 75-25को हिसाबले र अझ हामीले हाम्रो 75 हाम्रो 78 सालको जुन प्र्याक्टिस थियो हाम्रा शिक्षक अस्थायी शिक्षक साथीहरूलाई परीक्षा दिँदाखेरि 75-25कै प्रबन्ध अनि 75 भित्र चाहिँ 3 क्याटेगोरी गरेको थियो। हो, 100%, 75%, 50% गरेर जुन गरेको थियो त्यो क्याटेगोरी गरेर पुराना शिक्षक साथीहरूलाई पनि चाहिँ अलिकति न्याय दिउँ भन्ने हिसाबमा हाम्रो कुरा भएको थियो। त्यसलाई फरक ढङ्गले 60-40 भनेर गयो। होइन, तपाईँले यो गलत गर्नुभयो, 60-40 हुँदैन, यसलाई करेक्सन गर्नुहोस्। हो, यस्ता कुराहरू जस्तो आवधिक बढुवाको विषय उहाँहरूले चाहिँ अलिकति त्यसलाई गोलमोटोल भाषामा लैजानु भएको थियो, यसलाई प्रष्ट रूपमा लेखौँ। यिन यस्तै चाहिँ उहाँहरूले लगेका 33 बुँदामा पनि हामीसँगै भएका बुँदाहरू हुन्, तर त्यसलाई अलिकति फरक ढङ्गले व्याख्या गरेको हुनाले त्यो व्याख्यालाई ठिक गराउने खालको आज हाम्रो कुराकानी भएको
जस्तै यहाँहरूसँग आस्था राख्ने शिक्षकहरू भनौँ होइन, सङ्घ सङ्गठनहरूप्रति चाहिँ आस्था राखेर आश भरोसा राख्ने शिक्षकहरूले यहाँहरूले विभिन्न कुराहरू गर्दै गर्दाखेरि ऐनमा समावेश हुन्छ या हुँदैन भन्ने खालको उहाँहरूलाई अझै पनि शङ्काको दृष्टिकोणले हेरिराख्नु भएको छ, अथवा शिक्षक नेताहरूले कतै हामीलाई धोका दिने हो कि त्यो खालको पनि उहाँहरूले भनिराखेको आवाज भाष्यहरू निर्माण भइरहेको अवस्थामा आम शिक्षकले अब ऐनमा कति विषय कति बुँदा समावेश हुन्छन्, सबै बुँदा हुन्छन् कि हुँदैनन्, अथवा कसरी जान्छ भन्ने कुरालाई चाहिँ यहाँले कसरी आश्वस्त पार्न सक्नुहुन्छ?
होइन। अब साथीहरूले त्यो आशंका गरिरहनु भएको छ भन्ने कुरा चाहिँ म मान्दिनँ, किनभने निरन्तर शिक्षक नेतृत्व यसरी लागिरहेको उहाँहरूले अनुभूति गरिराख्नु भएको छ, देखिराख्नु भएको छ। हामीले चाहिँ एक छिन पनि खेर नफालेर यसलाई चाहिँ ठिक ढङ्गले शिक्षा ऐन जारी गराउने विषयमा निरन्तर रूपमा लागिरहेका छौँ र साथीहरूले जुन आशा अपेक्षा भरोसा गर्नुभएको छ त्यसमा चाहिँ तलमाथि छैन भन्ने कुराको प्रमाण के हो भने 89 दिनसम्म हामीले गरेको आन्दोलन हरेक प्रकृतिका आन्दोलनमा पनि साथीहरूको त्यत्रो ठुलो साथ सहयोग रह्यो। 29 दिनको प्रदर्शनमा साथीहरू 29 दिनसम्म आफ्नो पकेटको खर्च गरेर उहाँहरू चाहिँ आफ्नो सारा कुरा छोडेर यो आन्दोलनमा जुट्नुभयो। त्यो भनेको नेतृत्वप्रतिको विश्वास हो, भरोसा हो र हामी पनि जुन भरोसा र विश्वास उहाँहरूले गरेर हामीलाई साथ दिनुभयो त्यसलाई तार्किक निष्कर्षमा पुर्याउने, फलदायी बनाउने र ठिक प्रतिफल लिएर आउने कुरामा निरन्तर लागिरहेका छौँ। त्यसैले यो आशंका पाल्न जरुरी छैन।
यहाँले यही कुरा भन्दै गर्दाखेरि यहाँको अस्तिको बैठकमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गरेको भाषणलाई यसो हेर्ने हो भने उहाँले म सरकारलाई भनौँला अर्थले चाहिँ मानेको छैन, के कसो रहेछ मिलाएर जाउँला भन्ने एउटा भाषा तरिकाबाट भनिराख्नु भएको छ। उहाँको त्यो भाषणप्रति चाहिँ यहाँलाई केही टिप्पणी छ अथवा उहाँले जे भन्नुभएको छ त्यो ठिक भन्नुभएको थियो, अथवा राजनीतिक दलका नेताहरूले शिक्षकप्रतिको यो व्यवहार किन गरिराखेका छन्?
होइन, त्यो कार्यक्रममा यहाँले सभापतिजीको कुरा गर्नुभयो। सभापतिजी मात्रै होइन, नेपाली कङ्ग्रेसका उपसभापतिजी, महामन्त्रीजीहरू, सहमहामन्त्री र पार्टीका सरकारमा चाहिँ नेपाली कङ्ग्रेस तर्फबाट प्रतिनिधित्व गर्नुहुने गृहमन्त्री समेत आएर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सभापतिजीले स्पष्ट निर्देशन के गर्नुभएको छ, उपसभापतिजी पदाधिकारीजीहरूलाई चाहिँ ल शिक्षकहरूका माग मुद्दा पुरा गराउनुपर्छ र हिजो भएका सम्झौताबाट तलमाथि गर्न हुँदैन, काङ्ग्रेसले यसमा अडान राख्नुपर्छ भनेर उहाँहरूलाई निर्देशन दिनुभएको छ। सरकारलाई भनौँला, उहाँले त भन्ने नै हो नि, त्यो लेभलको मान्छेले अरू केही गर्ने त होइन, सरकारलाई भनौँला, प्रधानमन्त्रीसँग म कुरा गरौँला भनेर भन्नुभएको छ।
तर हिजोका दिनमा पनि त उहाँ त सरकारमा त पटक पटक हुनुहुन्थ्यो, सहमति गर्दाखेरि पनि उहाँहरूले त गर्नुभएको थियो, फेरि पनि आज आएर शिक्षकलाई गरिदिउँला भनिदिउँला भन्ने एउटा भाषा छ। यसले चाहिँ शिक्षकहरूप्रति चाहिँ सम्मान गरेको जस्तो लाग्छ यहाँलाई?
नेपाली कङ्ग्रेसका सभापति फेरि पनि भने, सभापतिजीले म प्रधानमन्त्रीसँग कुरा गर्छु, तपाईँहरूका सुविधा थप्नका लागि म भन्छु र अनि हाम्रा पदाधिकारीहरूलाई निर्देशन गरिराख्नु भएको छ। र मैले भने त्यो कार्यक्रममा उपसभापतिजी जो विषयगत समितिको पनि सदस्य हुनुहुन्छ माननीय धनराज गुरुङ, उहाँ पनि स्पष्ट रूपमा दुईटा महामन्त्री पनि, सहमहामन्त्री जीवन परियारजी पनि, माननीय जीवन परियारजी पनि, अनि माननीय गृहमन्त्री रमेश लेखकजीले पनि स्पष्ट रूपमा के भन्नुभएको छ भने शिक्षकसँग जे समझदारी भएको छ त्योभन्दा दायाँ बायाँ चाहिँ हामी गर्दैनौँ र त्यो तपाईँहरूसँग भएको सहमति अनुसारको शिक्षा ऐन हामी तोकिएकै समयभित्र जारी गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यो प्रतिबद्धतालाई यहाँले अलि अगाडि ल्याइदिनु पर्यो उहाँहरू बोलेको कुरालाई।
तर प्रतिबद्धता त उहाँले ऐन त लिएर आउनु होला, माग मुद्दा चाहिँ समावेश गर्ने विषयमा चाहिँ आर्थिक विषय जुन सरकारले अहिले जोडिराखेको छ त्यो विषयमा चाहिँ यहाँहरूका माग मुद्दा समावेश हुन्छन् कि हुन्नन् भन्ने मात्रै एउटा शङ्काको दृष्टिकोणले हेर्न सकिन्छ कि भन्ने विषय यहाँसँग जोड्न खोजेँ मैले खास।
होइन, त्यो ठिक हो। हामीले पनि मुलुक बुझेका छौँ, मुलुकको अवस्था बुझेका छौँ, त्यही भएको हुनाले र जतिसुकै हामीले बुझ्दै गर्दा पनि मुलुकलाई यस्तै राख्ने हो कि मुलुकलाई चाहिँ समृद्धितिर लैजाने हो। समृद्धितिर लैजाने हो भने त पूर्वाधारहरूको पनि पूर्वाधार यो शिक्षा क्षेत्रमा आँट गर्न पर्यो, लगानी बढाउन पर्यो भन्ने हामीले जुन आन्दोलनका मार्फत दबाब सिर्जना गऱ्यौँ, सरकार चाहिँ तयार भयो, राजनीतिक दलहरू तयार हुनुभयो र उहाँहरूले हामीसँग समझदारी गर्नुभयो। ठिक छ, तपाईँहरूले गुणस्तरीय शिक्षाका पक्षमा र शैक्षिक सुशासनका पक्षमा जुन विषयहरू उठान गर्नुभयो त्यसलाई चाहिँ हामीले चाहिँ कहीँ कटौती गरेर भए पनि यतातिर चाहिँ तपाईँहरूसँग हामी समझदारी गर्छौँ, यो हामीले शिक्षा ऐनमा ल्याउँछौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आशा छ, विश्वास छ, उहाँहरू त्यो प्रतिबद्धताबाट बाहिर जानुहुन्न
जस्तै 33 बुँदातिर फेरि पनि फर्केर जाँदाखेरि यहाँले अघि अधिकांश मागका कुराहरू गर्नुभयो र केही प्रश्न पनि पारिसक्नु भएको छ। बाँकी माग मुद्दाहरू कसरी समावेश गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई? समितिले जुन शिक्षा मन्त्रालयले जुन धारणा समितिमा पेश गरेको छ, समितिले ती धारणा समावेश गर्छ भन्ने यहाँलाई लाग्छ?
लाग्छ मलाई। अब गर्नुपर्छ। के छ भने अब यसमा दुई चारवटा कुरा छ। अस्थायी प्रकृतिका शिक्षकहरूको स्थायी व्यवस्थापनको विषय मैले अघि भनिसकेँ र बाल शिक्षाको विषय जुन छ, बाल शिक्षाको विषय हाम्रो भनाइ के हो भने एउटा रिजल्ट निक्लिने बित्तिकै एसईको रिजल्ट अब आउँदैछ, त्यो आउने बित्तिकै के गरिन्छ त भन्दा त्यहाँ नजिकैको एउटा निजी विद्यालयको रिजल्ट र अनि त्यहाँ सामुदायिक विद्यालयको रिजल्ट सँगै राखेर तुलना गरिन्छ र अनि यहाँ पढाइ भयो यहाँ भएन त्यो रिजल्टलाई हेरेर त्यहाँ के हुन्छ, तपाईँको नर्सरीमा विद्यार्थी भर्ना हुन्छ, एलकेजी युकेजी गरेर एकमा पुग्दा उसले 3 वर्ष पुरा गरिसकेको हुन्छ। हामी कहाँ चाहिँ त्यो प्रबन्ध छैन। त्यसो भएको हुनाले आधारको रूपमा त्यो बाल शिक्षालाई विद्यालयको जगको रूपमा राखौँ, विद्यालय संरचनाभित्र त्यसलाई राखौँ, त्यसलाई वैधानिकता दिउँ र कम्तीमा पढाउने जो शिक्षकहरू हुनुहुन्छ त्यहाँ उहाँहरूलाई शिक्षक बनाउँ। शिक्षक भनिसकेपछि एउटा शिक्षकले पाउनुपर्ने सेवा सुविधाका बारेमा त त्यो पदले बोल्छ। त्यसो भएको हुनाले यति काम त्यहाँ गरौँ भनेर हामीले भनेका छौँ। एक अर्को विद्यालय कर्मचारीहरूको विषयमा अब मैले एउटा विद्यालयमा चाहिँ पसेर हेरेँ, त्यहाँ चाहिँ 110वटा कोठा रहेछ। एक राज्यले एउटा चाहिँ पियनको प्रबन्ध गरेको छ, एउटा चाहिँ कार्यालय सहयोगीको प्रबन्ध गरेको छ। अब भन्नुहोस् के अवस्था होला? अनि तर उहाँ चाहिँ स्थायी हुनुहुन्न। त्यसो भएको हुनाले हामीले भनेको के हो भने जति पनि साथी विद्यालयहरू छन् ती विद्यालयको अवस्था हेरेर दरबन्दी सिर्जना गरौँ। अहिले कार्यरत कर्मचारी साथीहरूलाई चाहिँ प्रक्रिया पुरा गरेर स्थायित्वमा लैजाउँ। जो 60 वर्ष क्रस गरेका कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई पनि केही गोल्डन ह्यान्डसेकको व्यवस्था गरेर बिदा गरौँ र विद्यालयको आवश्यकता अनुसार कर्मचारीको दरबन्दी तय गर्दै जाउँ, फुलफिल गर्दै जाउँ। त्यति गर्दाखेरि एकैचोटि पनि लोड पर्दैन। अनि बाल शिक्षाको पनि के छ, सबै एकैचोटि गर्नुपर्ने अवस्था छैन। एउटा निश्चित योग्यताको मापदण्ड तोक्यो भने त्यो मापदण्डभित्र पर्ने साथीहरूलाई अहिले मौका दिउँ, अरू साथीहरूलाई चाहिँ त्यो योग्यता पुरा गर्ने समय दिउँ। त्यो गर्दा क्रमशः हुँदै जान्छ। त्यसो त्यो आर्थिक भार पनि चाहिँ कम पर्छ। अर्कोतिर तपाईँको हिजो अप्ठ्यारो परेको बेलामा राहत, साबिक उच्च मावि, अब जति पनि प्रकृतिका अस्थायी साथीहरू हुनुहुन्छ उहाँहरूले त यो विद्यालयहरूमा अप्ठ्यारो पर्दाखेरि उहाँहरू प्रवेश गरेको हो। त्यसो भएको हुनाले उहाँहरूलाई अहिले स्थायित्वमा लैजाने विषयमा उहाँहरू त तलब खाइराख्नु भएको छ। थाहै हुँदाखेरि एउटा थाई शिक्षकले सुरु जुन स्केल खान्छ त्यो स्केल त उहाँहरूले खाइराख्नु भएको छ। उहाँहरूलाई स्थायीमा लैजाँदाखेरि सरकारलाई भार पर्दैन। एक अर्को हामीले के भनेका छौँ भने हामीले 75 सरकारले एकातर्फ दोहोरो चाहिँ चाल के छ भने होइन अर्थ छैन, अर्थले भ्याउँदैन भन्नुहुन्छ। अनि पढाइरहेका शिक्षकलाई नै स्थायित्वमा लग्यो भने त उहाँहरूले खाइरहेको छ नि त। एकातिर उहाँहरूलाई हटाउँदाखेरि गोल्डन ह्यान्डसेक दिनुपर्ने, अर्कोतिर नयाँ शिक्षकलाई तलब दिँदाखेरि त झन् भार बढ्छ। त्यसो भएको हुनाले यो पर्सेन्टमा चाहिँ झगडा नगरौँ, बढीभन्दा बढी साथीहरू पास हुने गरी, बढीभन्दा बढी साथीहरू पढाइरहनु भएको छ, पढाइरहेको साथीहरूलाई निरन्तरता दिने गरी अगाडि बढौँ भन्ने हाम्रो आग्रह हो।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
यहाँले जुन विश्वासका साथ हाम्रा माग मुद्दाहरू समावेश हुन्छन् भनिराख्नु भएको छ, यदि ऐनमा माग मुद्दाहरू समावेश भएर आएनन् अथवा जति यहाँहरूले माग मुद्दाहरू समावेश हुनुपर्छ भन्नुभएको छ त्यति माग मुद्दाहरू समावेश भएनन् भने यहाँहरूको बाटो अब कता रहन्छ?
होइन, बाटो त मैले मेरो मुखबाट यहाँले भनाउन खोज्नुभयो। विगतदेखि हामीले जुन आन्दोलनहरू गर्दै आएका छौँ, आन्दोलनकै जगमा हामीले जे प्राप्त गरेका छौँ त्यो आन्दोलनकै बलमा प्राप्त गरेको हो र विगतका आन्दोलनभन्दा पछिल्ला आन्दोलनहरू क्रमशः विशाल हुँदै गएका छन्, चाहिँ साथीहरूको साथ समर्थन बढ्दै गएको छ। अब हामी यदि फेरि यसपटक पनि बेइमानी भयो भने अस्ति भएको 29 दिनको जुन सडक सङ्घर्ष छ त्योभन्दा अझै प्रभावकारी रूपमा चाहिँ हामी प्रस्तुत हुनुपर्ने अवस्था सिर्जना हुन्छ। त्यसको विकल्प त केही छैन, तर मलाई विश्वास छ त्यो दिन आउँदैन।
सरको विश्वास छ, ठिक छ, त्यो दिन नआओस्, हाम्रो पनि शुभेच्छा त्यही नै हो। तैपनि 27 बुँदाको सहमति र शिक्षा मन्त्रीले 33 बुँदा पेश गर्दाखेरि जुन परिवर्तन गर्नुभयो, एउटा शङ्काको दृष्टिकोणले हेर्ने ठाउँ रह्यो। अर्को यो सँगसँगै जोडिएर आएको माननीय सुमना श्रेष्ठले पनि भन्नुभएको छ, सार्वजनिक रूपमै भन्नुभएको छ, कुकुरले पुच्छर हल्लाउने हो कि पुच्छरले कुकुरलाई हल्लाउने हो? उहाँले यही उदाहरण दिएर नेपाल शिक्षक महासङ्घले ऐन बनाउने होइन, हाम्रो क्षेत्राधिकारको विषय हाम्रो रहन्छ भनेर त भनिसक्नु भएको छ। यसलाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ?
होइन, अब उहाँको एउटा माननीयको स्तरबाट उहाँले ठिक बोल्नुभयो, बेठिक बोल्नुभयो, सबैले आकलन गर्ने हेर्ने विषय भयो। महासङ्घले हामीले ऐन बनाउने हो भनेर कहाँ भनेका छौँ? हामीले 29 दिनसम्म सडक सङ्घर्षमा बस्दा पनि हामीले के भन्यौँ? छिटो लेख, छिटो बनाऊ, छिटो सम्बोधन गर भनेर उहाँहरूलाई नै बनाउन भनेर भनेको छ। तर उहाँहरूले के हेरेर बस्नु भएको छ आजसम्म? यो किन ढिलाइ गर्नु भएको छ? किन मुलुकलाई बर्बादतिर लैजानु भएको छ? शिक्षक महासङ्घले कुनै दिन हामी चाहिँ महासङ्घले नै शिक्षा ऐन लेख्ने हो भनेर भनेको छ र? छैन। हामीले त के भनेको छौँ, प्रक्रिया छिटो गर, यो संसदीय पद्धति अनुसार गर्नुपर्ने विधि नगरी भएन, त्यसका लागि छिटो कसरी गर्न सकिन्छ त्यो गर्नु पर्यो। मुलुक बर्बादीतिर गएको छ, छिटोभन्दा छिटो मुलुकलाई अगाडि ल्याउनेतिर लागौँ, अग्रगामी शिक्षा ऐन जारी गरौँ, छिटो गर्नुहोस् भनेर हामीले भनेका छौँ। अहिले पनि हामी विषयगत समितिका माननीयहरूलाई लबिङ गरिरहेछौँ, अनि सभापतिलाई लबिङ गरिरहेछौँ, पार्टीका मुख्य सचेतकहरूलाई, पार्टीका नेताहरूलाई लबिङ। त्यो भने के हो? हामीले लेख्छौँ भने हो कि तपाईँहरूले छिटो गरिदिनुहोस् भने हो?
अब यो विषयभन्दा यहाँहरूको अस्तिको बैठकको विषयमा थोरै केन्द्रित हुन्छु। जस्तै अस्तिको बैठकपछि यहाँलाई मैले अघि पनि जानकारी गराएको थिएँ, केही शिक्षकहरूले चाहिँ बिचमै महाधिवेशन गर्नुपर्छ, अहिलेको नेतृत्वले राम्रो काम गर्न सकेन भन्ने खालको आरोप पनि लगाइराख्नु भएको छ होइन? त्यो यहाँले पनि सुन्नुभयो होला अथवा सुन्नु भएको छैन भने उहाँहरूले राखेको विषयवस्तुप्रति चाहिँ नेपाल शिक्षक सङ्घको धारणा चाहिँ के हो, यो किन यस्ता कुराहरू आइरहेका छन्?
होइन, मलाई जानकारीमा छैन। नेपाल शिक्षक सङ्घको यो अहिलेको नेतृत्वले काम गर्न सकेन, अर्को नेतृत्व चाहिने भयो भनेर यो चाहिँ बनावटी अरू बाहिरबाट कसैले गरेको होला, शिक्षक सङ्घभित्रबाट यो चाहिँ उठेको छैन र म मेरो जानकारीमा छैन।
जस्तै कतिपय शिक्षकहरूले सामाजिक सञ्जालबाट पनि त हामीलाई सजाय गर्ने हो, हामीलाई चाहिँ यहाँहरूले जुन पत्र लेख्ने खालको कुराहरू उहाँहरूले जनाइराख्नु भएको छ, यो विषयमा चाहिँ के हो यहाँहरूको धारणा?
यहाँलाई थाहा छ, नेपाल शिक्षक सङ्घ यो मुलुकको सबैभन्दा ठुलो बौद्धिक पेसागत सङ्गठन हो। यहाँ करिब 96,000 सदस्यहरू हुनुहुन्छ। यो संस्थालाई सुव्यवस्थित ढङ्गले चलाउने काम नेतृत्वको दायित्वभित्र पर्छ र यसमा चाहिँ अनुशासनहीनता बढेर जाने, आचार संहितामा नबस्ने, शिक्षक सङ्घको सदस्यलाई सुहाउँदैन। त्यसो भएको हुनाले शिक्षक सङ्घको सदस्य शिक्षक सङ्घकै सदस्य जस्तो हुन पर्यो। शिक्षक सङ्घको आचार संहिता छ, शिक्षक सङ्घको विधान छ, मर्म छ, त्यसलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नुपर्छ। कसैले त्यसलाई कुल्चेर म अगाडि बढ्छु भनेर आफूलाई चाहिँ फरक ढङ्गले लैजान चाह्यो भने त त्यो दायराभित्र त आउनै पर्छ। त्यही हो,
भनेपछि यहाँले त्यस्तो खालको गतिविधि गर्ने जो कोहीलाई पनि कारवाही गर्नुहुन्छ,
त्यो त संस्थाको विधानले भन्छ, होइन विधानले भन्छ त्यस्तो चाहिँ छुट नदेऊ।
प्रक्रियामा यहाँहरू हुनुहुन्छ, प्रक्रियामा जानुहुन्छ जानुहुन्न अब यहाँहरू?
होइन, त्यस्तो भयो भने त हामी प्रक्रियामा जान्छौँ नि।
तर यहाँले जुन खालको यो विषय गर्दै गर्दाखेरि र नेपाली कङ्ग्रेससँग यहाँहरूको जुन विचार मिल्छ, शुभेच्छुक संस्था भनेर हामी भनिरहन्छौँ होइन, नेपाली कङ्ग्रेसले पनि त्यसलाई शुभेच्छुक संस्था नै मानेको अवस्था छ। तर उहाँहरूको त्यो वैचारिक विचलन अथवा कोही त्यसरी बेग्लै बोल्दाखेरि त फेरि यहाँहरूको विचार मिल्ने पार्टीले त त्यस्तो खालको कारबाही त गरेको देखिन्न, फेरि यहाँहरूको विधानमा फेरि यहाँहरूले यतातिर चाहिँ कारबाही गर्नुपर्ने, यसलाई चाहिँ अलिकति प्रश्न पार्दैन न।
होइन, पार्टीमा के भइरहेछ भने थाहा छ, पार्टीमा अनुशासन समिति छ, पार्टीले पनि विगतदेखि थुप्रै मान्छेहरूलाई कारवाही गरेको निकालेको थुप्रै उदाहरणहरू छन्। यहाँले थाहा नपाएको भए अर्को कुरा हो। पार्टीमा पनि त्यस्तो अनुशासनका कारवाहीहरू विगतदेखि भएका छन्। तर हाम्रो चाहिँ के हो भने नेपाल शिक्षक सङ्घ भनेको फरक हो र काङ्ग्रेस र हाम्रो बिचको जुन कुरा यहाँले गर्नुभयो, हामीले भनेको के हो भने हामी पेसाकर्मी हो, हाम्रो पेसा लोकतन्त्रमा मात्रै सुरक्षित हुन्छ, लोकतन्त्रमा मात्रै पेसागत हकहित र मर्यादा कायम हुन्छ। त्यसो भएको हुनाले नेपाल शिक्षक सङ्घका साथीहरू लोकतन्त्रको कित्तामा उभिने हो, हामी उभिएको हो लोकतन्त्रवादी भनेर हो। त्यही नेपालको इतिहासलाई हामी राजनीतिक इतिहासलाई हेर्दै गर्दा लोकतन्त्रको पक्षमा अविचलित रूपमा नेपाली कङ्ग्रेस भन्ने पार्टी उभिएको हामीलाई महसुस भएको हुनाले हामी नेपाली कङ्ग्रेससँग नजिक हुन पुग्यौँ, हामीले शुभेच्छा राख्यौँ, पार्टीले हामीलाई शुभेच्छुक भन्यो, भएको त्यति मात्रै हो।
पार्टीले यहाँहरूलाई शुभेच्छुक भन्यो कि यहाँहरू पनि पार्टीको शुभेच्छुक संस्था चाहिँ हो?
यहाँले चाहिँ नेपाल शिक्षक सङ्घको विधान म उपलब्ध गराउँछु, यहाँलाई चाहिँ आवश्यक पर्यो भने नेपाल शिक्षक सङ्घको विधान यहाँले अध्ययन गरिदिनुहोस्, त्यहाँ नेपाली काङ्ग्रेस भन्ने शब्द कहीँ पनि पाउनुहुन्न।
मेरो अन्तिम प्रश्न सर, जुन खालका विचारहरू बाहिर आइराखेका थिए यसमा यहाँसँग प्रश्न हुने केही प्रश्नहरू यहाँलाई राख्दै गर्दाखेरि एउटा चाहिँ ऐनको सवालमा शिक्षकहरूप्रति देखिएको जिज्ञासाका सवाल र जुन पछिल्लो यहाँहरूको सङ्घसँग सम्बन्धित मैले सोधेका प्रश्नहरूमा आम शिक्षकलाई यहाँले के भन्न चाहनुहुन्छ?
होइन, आम शिक्षकलाई त अब मैले तपाईँले जुन अन्तिम भनेर प्रश्न गर्नुभएको छ, नेपाल शिक्षक सङ्घ एउटा अनुशासित, मर्यादित, सुव्यवस्थित र विधानसम्म चल्ने सबैभन्दा ठुलो पेसागत सङ्गठन भएको हुनाले र नेपाल शिक्षक सङ्घलाई यहाँसम्म ल्याइ पुर्याउने सन्दर्भमा विभिन्न कालखण्डमा 83 जना शिक्षक अग्रज नेताहरू शहीद बन्नुभएको छ। यो मुलुकका चाहिँ करिब 96,000 साथीहरूले हामीमाथि भरोसा गर्नुभएको छ। त्यसो भएको हुनाले नेपाल शिक्षक सङ्घ फरक ढङ्गले चल्नुपर्छ। नेपाल शिक्षक सङ्घका साथीहरू अनुशासित हुनुपर्छ, मर्यादित हुनुपर्छ, आफूलाई त्यही रूपमा व्यवस्थित गर्नुपर्छ, विधानसम्म चल्नुपर्छ। त्योभन्दा दायाँ बायाँ गर्ने, संस्थाभन्दा म फरक हो भन्ने, विधानभन्दा म माथि छु भन्ने छुट कसैलाई पनि छैन। त्यसो भएको हुनाले शिक्षक सङ्घका सबै साथीहरूले आफूलाई त्यही रूपमा व्यवस्थित गर्नका लागि अनुरोध गर्दछु। र अर्कोतर्फ शिक्षा ऐनका विषयमा सरकारले पटक पटक जुन एउटा अकर्मण्यता देखाएको छ, यो चाहिँ अब सयौं वर्षका लागि हामीले चाहिँ शिक्षा ऐन लेख्दैछौँ। 50औं 52औं वर्षपछि हामीले चाहिँ नयाँ शिक्षा ऐन, गुणस्तरीय शिक्षा ऐन, युग सुहाउँदो यो मुलुकको लागि भविष्य निर्माण गर्ने खालको शिक्षक, विद्यार्थी, कर्मचारी मैत्री जुन शिक्षा ऐन जारी गर्न भनेर हामी लागिरहेका छौँ। हामीसँग पटक पटक समझदारी गरिएको छ। फेरि गल्ती राज्यले नगरोस् र हामीलाई विश्वास छ त्यो गल्ती राज्य पक्षबाट, सरकार पक्षबाट, सम्बन्धित पक्षबाट हुने छैन र ठिक समयमा ठिक ढङ्गले ठिक शिक्षा ऐन चाहिँ हामीले प्राप्त गर्न सक्छौँ।
हस्, धन्यवाद सर।
धन्यवाद।